यो आन्दोलन चाहिँ विशेष गरेर यो देश अहिलेको हाम्रो नेपालको अर्थतन्त्र चाहिँ दुईटा चिजमा चाहिँ एकदम नै राम्रो छ। एउटा चाहिँ ऊर्जामा, अर्को चाहिँ आयल निगममा। यो सरकारले आयल निगम र ऊर्जा मन्त्रालय अन्तर्गतको यो दुईटा चाहिँ के अरे यो सफल अथवा आर्थिक उन्नति गर्ने संस्थामा चाहिँ विशेष गरेर यो कुलमान घिसिङलाई जुन किसिमले हटाइयो यो चाहिँ एकदम नै गहिरो हाम्रो नेपाल तामाङ घिदुङ, नेपाल तामाङ राष्ट्रिय घिदुङ लगायत हाम्रो सबै देशको सबै जनताले चाहिँ यो विरोध गरिरहेको छ। विशेष गरेर चाहिँ कुलमान घिसिङलाई चाहिँ यो फेरि पुनर्बहाली गर्नुपर्छ भन्ने चाहिँ यो आन्दोलन हो। सरासर निकालेको हो र सरकारले निकालेको कुरा पनि भन्न हिचकिचाइरहेको छ हैन। त्यो अब त्यो त भ्रष्टाचार गर्न नपाएर होला नि त। भ्रष्टाचार गर्न
कति निकालेको छ?
प्रक्रिया त मन्त्रीमण्डल जसको सरकार छ, जसले तपाईँको चाहिँ सरकारको बागडोर सम्हालेको छ उसले त जस्तोसुकै प्रक्रिया पनि त गर्छ नि। त्यो त
जस्तो अहिले दुई तिहाईको सरकार छ, जुन सरकारले चाहिँ रवि लामिछानेलाई नै खतराको गरिरहेको अवस्था छ, बालेनसँग नै जोडी खेलेको अवस्था छ, कुलमानलाई हटाइसकेको अवस्था छ, यसमा चाहिँ तपाईँको टिप्पणी?
मेरो अरू कसैसँग केही छैन, मात्रै कुलमान घिसिङ हैन। अहिले रवि लामिछानेको बारेमा नि म केही पनि जान्दिनँ, अब बालेनको बारेमा पनि म के जान्दिनँ, मात्रै के जान्दछु भने कुलमान घिसिङलाई पुनर्बहाली होस्, त्यति जानेको छु। म मात्रै होइन, देशको सबै जनता। नभए खण्डमा यसरी नै आन्दोलन हुन्छ त, देशको पक्षमा आन्दोलन गर्दा के हुन्छ? हिजो जनआन्दोलन भयो त, अब यो सुरुवात हो, देशको आर्थिक क्रान्तिको आन्दोलन हो यो चाहिँ।
सरकारले कुलमान हटाउँदा जति विरोध हुन्छ भन्ने अपेक्षा गरेको थियो त्योभन्दा कम भयो, खासै प्रभाव परेन भन्ने।
कसले भन्यो? तपाईँले देख्नुभयो? होइन, जति भएको छ देशभरि भइरहेछ। त्यसले गर्दाखेरि कसैले यो भ्रम फैलाउँछ भने त्यो गलत हो। हिजो आन्दोलन भनेको जहिले पनि सुरुवातमा थोरैबाट हुन्छ, जब सरकार निर्मम हुँदै जान्छ त्यस पछाडि चाहिँ यो आन्दोलनहरू चाहिँ अगाडि बढ्छ। त्यसकारण पनि सरकार अझ निर्मम होस्।
अहिले तपाईँहरूले आजलाई मात्र थियो कि बाँकी दिनहरूमा?
अब बिस्तारै हाम्रो आन्दोलनहरू चर्किँदै जान्छ, आन्दोलनको कार्यक्रमहरू अगाडि बढ्दै जान्छ।
विशाल यो राके जुलुसमा सहभागी आदरणीय सचेत नागरिक व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र उज्यालो नेपालका पक्षधर सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा यो हाम्रो आजको मसाल जुलुसको आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन सहितको लासो फ्याफुल्ला टक्राउन चाहन्छु। हामी यति बेला रहरले जोरपाटीबाट यो चुचेपाटीको यो सडकसम्म आदरणीय हाम्रा प्रहरीका मित्रहरूसँग पौठेजोरी खेल्दै यहाँसम्म आएका होइनौँ। हामीलाई रहरले, खुसीले र हामी आफ्नो मनोमानी ढङ्गले यहाँ आएका छैनौँ। वास्तविक अर्थमा यो सरकारले तपाईँ हामीलाई के कुरा थाहा छ भने यो देशलाई अहिले एउटा भाँडखानामा हालेर देशलाई लुटेर आज इमान्दार र देशलाई उन्नतिको बाटोमा अगाडि बढाउने र विद्युत प्राधिकरणलाई नाफातर्फ उन्मुख भएको देख्न नचाहने अन्ध सरकारलाई चुनौती दिँदै आज हामी यहाँ सहभागी भएका छौँ। हामी के अनुरोध गर्न चाहन्छौँ भने यो देशका मुठीभर मान्छेहरू अझै पनि देश समृद्धि बन्न हेर्न लागेको छैन र उनीहरू त्योतर्फ अगाडि बढिरहेको छैन। हामीलाई थाहा छ, फेरि पनि यो मसाल जुलुसबाट यो सहभागी आदरणीय दिदीबहिनी दाजुभाइको बिचबाट हामी यो सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने यति बेला देशको अधिकांश ठाउँहरूमा यही समयमा विभिन्न ठाउँमा मसाल जुलुस लगायतको विरोध कार्यक्रमहरू प्रदर्शन भइरहेको छ। तपाईँलाई थाहा छ, यो राति अहिले यहाँ सहभागी भएको भन्दा पनि अझ धेरै मित्रहरू हाम्रो नजिक नजिक आइपुगेको र भोलिको दिनमा अझ यसले विशाल रूप लिनेछ। आदरणीय प्रहरी मित्रहरू, तपाईँहरूले हामीलाई मसाल जुलुसमा मसाल बाल्न दिनु भएन, हामीलाई विरोध गर्न दिनु भएन। तपाईँहरू अहिले गइसके पछाडि तपाईँको चौकीमा बत्ती बाल्नुहुन्छ कि हुन्न? तपाईँहरू कति समय कति घन्टा लोड सेडिङमा हुनुहुन्थ्यो? तपाईँहरू कति घन्टा योभन्दा अगाडि लोड सेडिङमा बस्नुभएको थियो, अँध्यारोमा बस्नुभएको थियो? कति सबैजना आज हामी यो उज्यालोतिर उन्मुख हुँदै गर्दा फेरि पनि अँध्यारो चाहने यो सरकारलाई यहाँबाट के चुनौती दिन चाहन्छु भने, तिमीले गरेको यस्ता खालका कुचेष्टा र जुन खालका यो कार्य गरिएको छ, यो कार्य नेपाली जनतालाई सह्य छैन। अब सबै नेपाली जनताहरू घर घरबाट भोलि हुने आन्दोलनमा तपाईँ उज्यालोमा बस्न चाहनुहुन्छ भने, नेपाललाई उज्यालो देख्न चाहनुहुन्छ भने सबैजनालाई भोलिदेखि हुने आन्दोलनमा सहभागी हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। देशले फड्को मार्दा, देशलाई फाइदामा जाँदा, देश अगाडि बढ्दा तिमीलाई टाउको दुख्छ भने यो देशको राज्य सत्ताको बागडोर तिमीले सम्हाल्न सक्दैन। त्यसैले भोलिदेखि नै नैतिकताको आधारमा ऊर्जा मन्त्रीलाई राजीनामाको माग यही हामी यो मसाल जुलुसको कोण सभाबाट हामी माग गर्दछौँ। यदि त्यसो नभएको खण्डमा नेपाली जनताले तिमीलाई कठालो समातेर टुडी खेलको मैदानमा लगेर फुटबल खेल्न नपरोस्, यो पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। किनकि नेपाली जनता थुप्रै समय अन्धकारबाट उज्यालोबाट अगाडि बढिरहेको यो अवस्थामा, देशलाई विकासको गतिबाट अगाडि बढिरहेको अवस्थामा जुन खालको चाहिँ राजनीतिक तवरले होस् या विभिन्न तवरले जुन ढङ्गले जुन खालको निर्णय गर्यो, त्यो निर्णय तुरन्त आज नै अहिले नै फिर्ता हुँदैन भने आम नेपाली जनता फेरि पनि यहाँ बृहत आन्दोलनको तयारी गरेर आन्दोलन गर्न बाध्य नबनायोस्। तिम्रा प्रत्येक घरहरू, तिमी निस्किने तिम्रा मन्त्री क्वार्टरहरू, तिमी बस्दै गरेको बालकोटहरू फेरि आगो बाल्न बाध्य नहोस्, यो कुरा पनि म यहाँको बिचबाट राख्न चाहन्छु। त्यसैले आदरणीय सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कुनै जाति विशेषको कुरा गरिरहेका छैनौँ, हामी कुनै पार्टी विशेषको कुरा गरिरहेका छैनौँ। पार्टी र जातिभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको पक्षमा तपाईँ हामी सबैजना एक ढिक्क भएर अगाडि बढ्नको निमित्त र तपाईँ हामी सबैजना भोलिदेखि हुने आन्दोलनमा सहभागी हुनको निमित्त हार्दिक अनुरोध र अपिल गर्दै म मेरो आफ्नो भन्नुलाई यहाँ अन्त गर्छु। फ्याफुल्ला थुजेसे।
धेरै धेरै धन्यवाद छ नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण बलज्यूलाई। अब म आजको यो मसाल जुलुस कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति नेपाल तामाङ घेदुङका उपाध्यक्ष सोमबले तामाङज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यो मसाल जुलुसको सङ्ग्रामी आन्दोलनको क्रान्तिकारी अभिवादन, लसो फ्याबुलजी नमस्ते। आज हामी दुःखका साथ भन्नुपर्छ, यो देशमा बेथिति र चुर्लुम्मै डुबाएका विद्युत प्राधिकरणलाई नाफामूलक बनाएर समग्र जनताको घर दैलोलाई उज्यालो बनाउने उज्यालोको नायकलाई आज यो तस्करी र भ्रष्टाचारी गर्न ललायत भएका सरकारले हिजो मात्रै बर्खास्ती गरेर आज हामी यो शान्तिपूर्ण रूपमा हाम्रो आवाजहरू, हाम्रो एउटा व्यवस्थित तरिकाको एउटा व्यवस्था सञ्चालनमा सबल भएका कुलमान घिसिङलाई यो जबरजस्त तरिकाले बिना कारण यो सरकारले एउटा कमिसन नपाएको कारणले एउटा तस्करीहरूसँग मिलोमतो गर्दै हिजो रातारात बर्खास्ती गरेको कारणले गर्दा आज हामीले यो शान्तिपूर्ण रूपमा मसाल जुलुस बाले। तर हाम्रो पुलिस दाजुभाइहरूले राष्ट्र र राष्ट्रियताको लागि बुझ्नुपर्ने कुरो के छ भने तपाईँ हामीले यो देशलाई एउटा परिवर्तन गर्नको निमित्त हामी जस्ता समुदायको आवश्यकता पर्छ। भोलि यो सरकारले तपाईँहरूलाई पनि यस्तै खालको कुच्यासहरू गर्छ, यस्तै खालको व्यथितिहरू गर्छ। त्यो व्यथितिमा हामीले आवाज बुलन्द गर्नुपर्छ। आज हामी नागरिक समाजले यो आन्दोलन गरिरहँदा तपाईहरूको वर्दीधारी पुलिसले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई एउटा प्रदर्शनलाई रोक्ने काम गर्यो। यसलाई हामी नेपाल तामाङ घेदुङको तर्फबाट घोर आपत्ति र घोर तपाईँको भर्सन गर्न चाहन्छु। आदरणीय आन्दोलनकारी जनसमुदायहरू, आज हामी विशाल रूपमा हाम्रो शान्तिपूर्ण आवाज यो मध्य साँझमा हामी यो बुलन्द गरिरहेको छौँ। भोलि हामीले यो आन्दोलनलाई निरन्तर रूपमा एउटा नागरिक समाजको रूपमा हामीले एउटा नेतृत्व प्रदान गर्दै तपाईँ हामीले यो व्यथिति र एउटा तस्करीहरूको सरकारलाई एउटा पाखा लाग्दै स्थितिमा एउटा व्यवस्थित नायकलाई हामीले पुनः स्थापित गर्नुपर्ने काँध हाम्रो जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। यो जिम्मेवारीलाई आत्मसात गर्दै हामीले अब शान्तिपूर्ण तरिकाले हामीले क्रमगत तरिकाले हामीले आन्दोलन गर्नेछौँ। यो आन्दोलनलाई फेरि पनि राज्यले दबाउने र राज्यले फेरि विघटन गर्न खोज्यो भने हामीले योभन्दा सशक्त तरिकाले आन्दोलनहरू ल्याउनु पर्ने बाध्यता हुनेछ। त्यही भएको कारणले तपाईँ हामीले यो आन्दोलनलाई सशक्त रूपमा सहभागिता जनाउनु अहिलेको आवश्यकता छ। हामी सम्पूर्ण एकजुट भएर हामी तामाङ मात्रै नभइकन, हामी नेवार मात्रै नभइकन सिंहको परिवर्तन चाहने समुदाय, सिंहको देश बनाउने समुदाय एकजुट भएर हामी अगाडि बढ्नु अपिल गर्दै मेरो यो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। लसो फ्याबुल्चे।